हेलो साथीहरू, के छ हालखबर है? म चाहिँ अहिले बिहान 7:30 बजेको छ। सो बिहान यहाँ नारायणीतिरमा चाहिँ म चिया खान आएको छु र ठ्याक्क पछाडि हेर्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ नारायणीको पुल। सो म चिया खाँदै गर्दाखेरि एउटा स्टोरी चाहिँ ठ्याक्क मेरो चाहिँ दिमागमा आयो कि, र यो स्टोरी चाहिँ मैले पहिला पहिला साथीहरूलाई सुनाउने गर्थेँ र यो स्टोरी चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत सेयर गरौँ भन्ने मनमा लाग्यो र भिडियो बनाउँदैछु। स्टोरी कस्तो छ त भन्दाखेरि एकजना व्यक्ति, राम भन्ने व्यक्ति चाहिँ जो एकदमै मेहनत गर्ने, धेरै काम गरेको तर हरेक फिल्डबाट असफल भएको व्यक्ति। र जब जिन्दगीदेखि एकदम हैरान हुन्छ, एकदमै असन्तुष्ट हुन्छ, जब परेसान हुन्छ नि, ऊ चाहिँ के गर्छ त भन्दा एकजना गुरुबाट जान्छ कि। अब गुरु भन्ने बित्तिकै हामी कस्तो व्यक्तिलाई गुरु भन्छौँ त भन्दाखेरि आध्यात्मिक ज्ञानले, भौतिक ज्ञानले हरेक कुरा चाहिँ पूर्ण भएको व्यक्तिलाई हामी गुरु मान्छौँ नि त, हो कि नै? र त्यो राम भन्ने व्यक्ति गुरुबाट जान्छ र भन्छ गुरुलाई कि गुरु म धेरै कामहरू गरेँ मैले, तर हरेक काममा म असफल भएँ, म हैरान भइसकेँ, अब म के गरौँ, मलाई यस्तो कुनै सूत्र बताउनुहोस् जोबाट चाहिँ म सफल हुन सकौँ। जब यसरी चाहिँ रामले चाहिँ सहयोग माग्छ, गुरु केही पनि बोल्नुहुन्न, टक्क आफ्नो कुटीभित्र जानुहुन्छ, कुटीबाट निस्किनुहुन्छ र रामलाई हात थाप्न लगाउनुहुन्छ र रामको हातमा एउटा थाल हालिदिनुहुन्छ। टक्क रामलाई यसरी हात थाप्न लगायो अनि टक्क थाल राखिदियो। अनि त्यो थालमा गुरुले के गर्नुहुन्छ त भन्दाखेरि त्यो थालमा चाहिँ भरि पानी हालिदिनुहुन्छ कि। र गुरुले के भन्नुहुन्छ त भन्दाखेरि तिमी यो गाउँ चाहिँ पुरै परिक्रमा गरेर आऊ, पुरै गाउँ घुमेर आऊ, जब तिमी घुमेर आउँछौ नि त्यतिखेरसम्म यो कुटीमा फर्किँदाखेरि चाहिँ यो थालमा अहिले जति पानी छ नि त्यति नै पानी रहनु पर्यो। जब यति भनिसके पछाडि राम चाहिँ गाउँ परिक्रमा गर्न थाल्छ, पुरै गाउँ घुम्यो र घुमेर चाहिँ राम फर्केर आउँछ कि। जब राम फर्केर आउँछ त्यो टाइममा थालमा गुरुले पानी हेर्नुहुन्छ, थालमा पानी हुँदैन, पानी पुरै छचल्केर चाहिँ पोखिन्छ कि। अनि गुरुले रामलाई प्रश्न गर्नुहुन्छ, राम तिमीले यो गाउँ परिक्रमा गर्ने समयमा चाहिँ के के कुराहरू देख्यौ त्यो मलाई भन। जब यो सोध्नुभयो गुरुले, रामले भन्न थाल्छ मैले गाउँ जाँदै गर्दा मैले खोला देखेँ, पुल देखेँ, बाटोघाटो देखेँ, यस्तो यस्तो घर देखेँ, यस्तो यस्तो व्यक्तिहरू देखेँ, गाईबस्तु देखेँ, स्कुल देखेँ, मन्दिर देखेँ। उसले सबै बेल विस्तार लगाउँछ कि। अनि त्यसपछि गुरुले फेरि के गर्नुहुन्छ भन्दा हात थाप्न लाउनुहुन्छ, त्यसरी नै थाल राखिदिनुहुन्छ र त्यति नै पानी राखिदिनुहुन्छ, पानी भरिदिनुहुन्छ र भन्नुहुन्छ, राम तिमी एकचोटि फेरि गाउँ घुमेर आऊ, तिमीले केही कुरा छुटाएको छौ जसमा तिमीले सफल हुने सूत्र भेटेको थियौ क्या, तिमी एकचोटि फेरि गाउँ घुमेर आऊ र फर्किँदा पानी यति नै हुनुपर्छ ल भन्नुहुन्छ अनि पठाइदिनुहुन्छ। जब राम कुटीबाट अलिकति अगाडि मात्रै गएको थियो, गुरुले एउटा ट्रिक लगाउनुहुन्छ कि गुरुले आफ्नो शिष्यलाई बोलाउनुहुन्छ र शिष्यलाई भन्नुहुन्छ कि बाबु तिमी चाहिँ यो रामको पछि पछि जाऊ, जहाँनिर यो रामको थालबाट एक थोपा पानी खस्छ नि त्यहीँनिर चाहिँ रामको चाहिँ घाँटी काट्थ्यो। गुरुले यो कुरा चाहिँ एकदम ठुलो स्वरमा भन्नुभएको हुन्छ र यो कुरा चाहिँ बाहिरबाट रामले सुनिराखेको हुन्छ कि। राम अगाडि बढ्दै जान्छ, शिष्य पछि पछि हुन्छ, राम अगाडि बढ्दै जान्छ, शिष्य पछि पछि हुन्छ। रामले पुरै गाउँ परिक्रमा गर्छ र फर्केर कुटीमा आउँछ र कुटीमा आएर गुरुलाई भेट्छ। जब गुरुले रामको थालमा हेर्नुहुन्छ, थालमा पानी जति तति नै हुन्छ कि, कति नै खसेको हुँदैन कि। अनि गुरुले सोध्नुहुन्छ, राम अब भन तिमीले यो गाउँमा के के कुराहरू देख्यौ? अनि रामले भन्छ, गुरु मैले केही पनि देखिनँ। जब म अगाडि बढ्दै थिएँ नि मेरो ध्यान पुरै चाहिँ पानीमा थियो कि, यो थालबाट त एक थोपा पनि पानी खस्नु हुन्न थियो, नत्र भने मलाई थाहा थियो हजुरको शिष्यले मेरो घाँटी काट्छ। त्यही कारणले गर्दा मेरो 100% फोकस चाहिँ यो थाल र पानीमा थियो, मैले बाहिर ध्यान दिनै सकिनँ, त्यही कारणले मैले बाहिर केही पनि देखिनँ। अनि त्यो टाइममा गुरुले भन्नुहुन्छ, सफलताको सूत्र पनि यही नै हो, तिमी कुनै पनि काम गर्दैछौ जिन्दगीमा भने तिमीले त्यो काममा चाहिँ 100% फोकस तिमीले आफ्नो काममा दिनुपर्छ। तिमीले भन्यौ नि तिमीले धेरैवटा काम गर्यो, हरेक कामबाट असफल भयो, तिमीले एउटा मात्रै काम गर र 100% फोकस चाहिँ त्यही काममा देऊ र तिमीलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। र यति भनेपछि राम खुसी हुँदै फर्किन्छ। सो हामीले पनि लाइफमा भन्छौँ नि, धेरैजना मान्छेहरू हुन्छ भन्छ कि मैले धेरै काम गरेँ, धेरै मेहनत गरेँ, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, तर हाम्रो के हुँदैन त भन्दा काममा 100% फोकस हुँदैन कि। अनि त्यसमा अर्को पनि एउटा कुरा लुकेको थियो कि, त्यो के थियो त भन्दाखेरि यदि रामको हातबाट एक थोपा पानी खसेको भए उसको शिष्यले उसको घाँटी काट्नेवाला थियो कि। मतलब उसको 100% फोकस चाहिँ किन चाहिँ त्यो काममा थियो त भन्दाखेरि उसको पछाडि रिजन चाहिँ उसलाई चाहिँ के थियो त भन्दाखेरि उसलाई डर थियो कि कतै मेरो घाँटी काटिन्छ, त्यही कारणले उसले चाहिँ 100% फोकस दिएको थियो। र हामीमा पनि हो यस्तै एउटा रिजन हुनुपर्छ कि कुनै कामलाई सफल बनाउनलाई त्यो काममा 100% फोकस आउनको लागि चाहिँ हामीमा पनि पछाडि यस्तै एउटा रिजन हुनुपर्छ। चाहे त्यो रिजन तपाईँको साथीभाइले तपाईँलाई देखाएको अपहेलना हुनसक्छ, तपाईँको समाजले देखाएको अपहेलना हुनसक्छ, तपाईँले हारेको समयमा मान्छे हाँसेको समय हुनसक्छ, मान्छेले तपाईँलाई भनेको कुराहरू हुनसक्छ, चाहे तपाईँले विगतमा देखेका दुःखहरूको रिजन हुनसक्छ, चाहे तपाईँलाई कुनै पनि मैले यदि यो कामलाई सफल बनाइनँ भने चाहिँ भोलि म माथि चाहिँ मान्छे हाँस्नेछन्, मलाई मान्छेले हेला गर्नेछन्, म फ्यामिलीबाट, म परिवारबाट नै म अपहेलित हुनुपर्ने छ, समाजले मलाई बहिष्कार गर्नेछन्, म असफल भयो भने मैले धेरै दुःख पाउनेवाला छु, म असफल भयो भने मैले सोचेका सपनाहरू पुरा हुने छैनन्। यो हरेक कुरा यदि तपाईँले सोच्नुहुन्छ, यो डर हुन्छ मान्छे, यो रिजन हुन्छ भने मान्छेले 100% काममा फोकस गर्न सक्छ। त्यही कारणले एउटा रिजन बनाउनुहोस्। तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने एउटा रिजन बनाउनुहोस् कि तपाईँ त्यो काम किन गर्दै हुनुहुन्छ र त्यो कामलाई 100% फोकस दिनुहोस्। जसरी रामले चाहिँ त्यो थालबाट भरेको टिलपिल टिलपिल पानीबाट चाहिँ एक थोपा उसले जसरी खस्न दिएन, त्यसरी नै 100% फोकस दिनुहोस्। तपाईँलाई चाहिँ सफल हुनबाट कसैले रोक्न सक्दैन त। Thank you so much. Story कस्तो लाग्यो प्लिज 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 सेयर गर्नुहोला र सब्सक्राइब गर्नु नबिर्सनु होला, नोटिफिकेसन अन गर्न नबिर्सनु होला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सबै माझ पुगोस्। अहिले जति पनि हाम्रो जेनेरेसनमा हाम्रो एजको केटाकेटीहरू जति नै अहिले आत्तिएर भौतारिएर र हजारौँ ठाउँमा दौडिरहेका छन्, प्लिज आफ्नो कामलाई फोकस गर्नुहोस् होइन, आफ्नो ड्रिमलाई फोकस गर्नुहोस्, रिजन राख्नुहोस्, म हारेँ भने के हुन्छ सोच्नुहोस् र अगाडि बढ्नुहोस्। सफलता तपाईँ हाम्रो हातमा छ। सो प्लिज मलाई नि सब्सक्राइब गरेर मेरो सफलताको लागि चाहिँ थोरै हेल्प गर्नु होला भन्न चाहन्छु। र मोनिटाइजेसनको लागि सायद खासै धेरै समय छैन अब, सो हेल्प मी। र यति भन्दै बिदा हुन चाहन्छु। Thank you so much, all the best.